नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवरोधका कारण राष्ट्रिय सभा बैठक एक सातालाई स्थगित। कङ्ग्रेसका पूर्व सभापतिद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पतालहरू सरकारले खारेज गर्न लागेको भन्दै अवरोध। पूर्ववर्ती सरकारले गरेका निर्णय नउल्ट्याउन नेपाली कङ्ग्रेसको चेतावनी। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेता विजय कुमार गच्छदारद्वारा वर्तमान सरकारले कङ्ग्रेसको इतिहास मेट्न खोजेको आरोप। सरकारलाई बीपी राजमार्गको नाम परिवर्तन गरेर केपी शर्मा राजमार्ग राख्न चुनौती। कम्युनिस्ट सरकार प्रेस स्वतन्त्रता विरोधी बनेको कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। सरकारले सूचना समेत लुकाउने गरेको उल्लेख गर्दै कम्युनिस्ट सरकार अराजक शैलीमा प्रस्तुत हुनु दुर्भाग्यपूर्ण भएको दावी। चिकित्सा शिक्षा विधेयक पारित गर्न संसदीय प्रक्रियामा सहभागी हुन कङ्ग्रेसलाई नेकपाको आग्रह। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले समेत कङ्ग्रेसले संसदीय अभ्यासको उपहास गरेको टिप्पणी। बैंक तथा वित्तीय संस्थाहरूलाई अनिवार्य रूपमा चार्टर एकाउन्टेन्ट राख्न नेपाल राष्ट्र बैंकद्वारा सचेत। बैंक तथा वित्तीय संस्थाहरूलाई पारदर्शी बनाउन चार्टर एकाउन्टेन्टहरूको नियुक्ति हुनैपर्ने गभर्नर डाक्टर चिरञ्जीव नेपालको भनाई। काठमाडौँ उपत्यकामा थप सीसीटीभी क्यामेरा जडान गर्न सुरु। क्यामेरा जोड्न महानगरीय प्रहरी कार्यालय काठमाडौँद्वारा संवेदनशील क्षेत्रको पहिचान गर्ने काम अघि बढ्यो। विद्युतीय बस समेत सञ्चालनमा समस्या देखिएपछि सरकारले ढिलो गरी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चार्जिङ स्टेसन बनाउने प्रक्रिया अघि बढायो। निजी कम्पनीहरूको सहकार्यमा विद्युत प्राधिकरण, वातावरण विभाग लगायतका निकायद्वारा स्टेसन निर्माणको काम थालनी। कृषि विकास बैंकद्वारा सरल तथा सुलभ कर्जाको सुरुवात। सरकार मार्फत 5% ब्याज अनुदान सहितको कृषि कर्जामा बैंकद्वारा हालसम्म 2 अर्ब 38 करोड रुपियाँ भन्दा बढी कर्जा प्रवाह गरेको जानकारी। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न बेलायतमा उच्चस्तरीय मूल समिति गठन। लन्डन स्थित नेपाली दूतावासद्वारा राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीको अध्यक्षतामा समिति गठन। विद्युतीय ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको ऊर्जा मन्त्री वर्षमान पुनको भनाई। भारतसँग सरकारले गत वर्ष 7 करोड मूल्य बराबरको विद्युत बिक्री गरेको मन्त्री पुनद्वारा जानकारी। आजदेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिना अवधिमा घर घरमा स्वस्थानी कथा श्रवण गर्ने तथा स्वस्थानी परमेश्वरीको व्रत सुरु। उपत्यकाको पूर्वमा पर्ने साँखुको साली नदी तथा भक्तपुरको हनुमानघाटमा श्री स्वस्थानीको व्रत लिने व्रतालुहरूको भिड। अछामको सबैभन्दा दुर्गम गाउँ ठकारीमा पहिलो पटक बस पुग्यो। आफ्नै गाउँमा पहिलो पटक बस देख्न पाउँदा उत्साहित भएका स्थानीयवासीले बसलाई बाजागाजाका साथ स्वागत गरे। गौतम बुद्धका पिता राजा शुद्धोदनको प्रशासनिक राजदरबार क्षेत्र तिलौरा कोटमा उत्खनन र अन्वेषणको काममा तीव्रता। यस वर्ष थप 4 ठाउँको उत्खनन र अन्वेषणको काम जारी। चितवनबाट भुस बोकेर नुवाकोटतर्फ आउँदै गरेको ट्रक पृथ्वी राजमार्ग अन्तर्गत इच्छाकामना गाउँपालिका 4 फिस्टिङबाट त्रिशुली नदीमा खस्यो। सहचालक 20 वर्षीय सुरज गुरुङले नदीबाट पौडेर ज्यान जोगाए। बेपत्ता चालकको खोजी कार्य जारी। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।